दर्शकवृन्द नमस्कार। The timeline च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई यस भिडियोमा नेपालमा मनाइने धार्मिक एवं सांस्कृतिक पर्वहरूका बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपालमा मनाइने धार्मिक र सांस्कृतिक चाडपर्वहरू नेपाली पात्रोभित्र हरेक वर्ष विभिन्न तिथिमितिका आधारमा मनाइन्छन्। नेपालमा मनाइने हरेक धार्मिक र सांस्कृतिक प्रमुख चाडपर्वहरूले एउटा अत्यन्तै महत्त्वपूर्ण एवं प्रमुख स्थान ओगटेको छ भने यिनले देशभित्रका नेपालीलाई मात्र नभई अहिलेको बदलिदो परिप्रेक्ष्यमा देश बाहिर समेत रहेका हरेक नेपालीलाई एक ठाउँमा बाँधिरहेको छ। अनेकतामा एकताको नारा बोकेको नेपालमा पूर्वदेखि पश्चिम तथा हिमाल पहाडदेखि समतल भूभागसम्म छरिएर विभिन्न जातजाति, भाषाभाषी र धर्म मान्ने मानिसहरू बसोबास गर्दछन्। यिनीहरूको फरक फरक धर्म संस्कृति भए पनि एकजुट भएर सबैको पर्व मनाइरहेका हुन्छन्। आज हामी नेपालीहरूको अर्थात् विशेषतः हिन्दू धर्मावलम्बी नेपालीहरूले मनाउने चाडपर्वको बारेमा तपाईलाई जानकारी दिनेछौँ। हिन्दू धर्मावलम्बीहरूले मनाउने मुख्य चाडपर्वहरू साउने सङ्क्रान्तिदेखि सुरु भई माघे सङ्क्रान्तिपछि भने लगभग सकिने गर्दछन्। अन्य पर्वहरू भने वैशाख अर्थात् नयाँ वर्ष सुरु भएदेखि नै मनाउने गरिन्छ। नेपालमा सर्वमान्य वैधानिक र राष्ट्रिय सम्वतका रूपमा विक्रम सम्वतलाई लिइने गरिन्छ। हरेक सम्वतका आधारमा नेपालको राष्ट्रिय पञ्चाङ्ग अथवा क्यालेन्डर तयार गरिन्छ। हरेक वर्ष वैशाख सङ्क्रान्तिबाट प्रारम्भ भएको नयाँ सम्वत चैत्र मसान्तमा टुङ्गिन्छ। वैशाख 1 गते अर्थात् नववर्ष प्रारम्भ भएको दिन। त्यस दिन नेपालीहरूले एक आपसमा शुभकामना साटासाट गरी हर्षोल्लासका साथ नयाँ वर्ष मनाउने गर्दछन्। त्यसपछि मनाइने अर्को पर्व हो माता तीर्थ औँसी अर्थात् मातृ सम्मान दिवस। यो दिवस आफूलाई जन्म दिने आमाको मुख हेर्ने र आमालाई विशेष रूपले सम्मान गर्ने दिवसका रूपमा स्थापित छ। त्यसैले आमा जीवित हुनेहरूले आमाको दर्शन गरी आमालाई मनपर्ने मिष्टान्न, लुगा फाटो लगायत उपहारद्वारा सम्मान र कृतज्ञता अर्पण गर्दछन् भने आमा नहुनेहरूले विभिन्न तीर्थहरूमा गई आमाको मोक्ष गतिको कामनाका साथ आमाका नाममा श्राद्ध, तर्पण तथा पिण्डदान गर्ने गर्दछन्। त्यसको लगत्तै वैशाख शुक्ल पक्षको तृतीया तिथि अर्थात् अक्षय तृतीयालाई पनि महत्त्वका साथ मनाउने गरिन्छ। अक्षयको अर्थ कहिल्यै क्षय नहुने भन्ने बुझिन्छ। यस दिन गरेका प्रत्येक पुण्य कार्यहरूबाट धेरै फल प्राप्ति हुन्छ भन्ने धर्मशास्त्रहरूमा उल्लेख गरिएको छ। त्यस्तै वैशाख शुक्ल पक्ष पूर्णिमाको दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। संसारलाई महाज्ञानको उपदेश दिने विश्व शान्तिका महानायक भगवान गौतम बुद्धको सम्झनामा यो दिवस मनाइन्छ। वैशाख शुक्ल पक्ष पूर्णिमादेखि नै एक महिना नेपालका किराँत समुदायभित्रका विभिन्न जात जातिले उभौली पर्व पनि मनाउँछन्। नेवार समुदायले वैशाख शुक्ल पक्ष प्रतिपदाको दिनदेखि सुरु भएर असाढ शुक्ल पक्ष चतुर्थीसम्म लगभग 2 महिनासम्म हजारौं वर्ष पुरानो इतिहास बोकेको रथयात्रा अर्थात् रातो मच्छेन्द्रनाथको रथयात्रा पर्व पनि मनाउँछन्। वैशाख शुक्ल पक्ष चतुर्दशी तिथिमा सायंकालमा भगवान नरसिंहको अवतार भएको र प्रहलादको रक्षा गरेको सम्झनामा नरसिंह जयन्ती मनाउने गरिन्छ। यसै दिन विष्णुले परशुरामका रूपमा अवतार लिएको धार्मिक कथन पनि रहेको छ। भोटो देखाउने पर्व। वैशाख शुक्ल प्रतिपदामा मच्छेन्द्रनाथ रथयात्रा सुरु भएपछि अक्षय तृतीयाको दिन गौदान गरी भोलिपल्ट अर्थात् चतुर्थी तिथिदेखि नगर परिक्रमा गरिन्छ। रथयात्राको क्रममा अन्तिममा रथ जावलाखेल पुगेको चौथो दिन असार शुक्ल चतुर्थी तिथिमा बहुमूल्य धातु जडित भोटो देखाउने चलन छ।
सनातन वैदिक धर्मावलम्बीहरूका लागि एकादशी व्रतको पनि ठूलो महिमा छ। वर्षभरिमा 24वटा एकादशी हुन्छन्। वैशाख शुक्ल पक्षको एकादशीलाई मोहनी एकादशीको रूपमा भक्तजनहरूले व्रत बस्ने चलन छ। त्यस्तै अपरा एकादशी पर्व ज्येष्ठ मासको कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो। त्यसपछि निर्जला एकादशी र हरिशयनी एकादशी आउँछ। निर्जला एकादशीका दिन व्रत बस्नेहरूले पानी पनि नखाई व्रत बस्छन् भने हरिशयनी एकादशीको दिन तुलसी रोपण गर्ने गरिन्छ। अषाढ कृष्ण पक्षको एकादशी तिथिलाई योगिनी एकादशी, श्रावण शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी, भाद्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथि अज एकादशी, श्रावण मासको कृष्ण पक्ष तिथिमा पर्ने एकादशी कामिका एकादशी, कार्तिक शुक्ल पक्षको एकादशी तिथिलाई हरिबोधनी एकादशी, पौष महिनाको कृष्ण पक्षको एकादशी तिथिलाई सफला एकादशी, माघ शुक्ल पक्षको एकादशी तिथिलाई जया एकादशी वा भीमा एकादशी, माघ कृष्ण पक्षको एकादशी तिथिलाई षटतिला एकादशी, फागुन कृष्ण पक्षको एकादशीलाई विजया एकादशी, फागुन शुक्ल पक्षको एकादशी तिथिलाई आमलकी एकादशी भनिन्छ। असार शुक्ल पक्षको पूर्णिमा तिथि अर्थात् गुरु पूर्णिमाका दिन आफ्ना गुरुहरूप्रति सम्मान प्रकट गर्दै गुरुहरूबाट आशीर्वाद लिने गरिन्छ। श्रावण शुक्ल अष्टमी तिथिदेखि भने गुला पर्व प्रारम्भ हुन्छ। यो पर्व पहिलो पटक पाटनमा मनाइने भएकाले पनि यस पर्वलाई यल पञ्चदान पनि भनिन्छ। श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा भने घर घरमा नागको फोटो टाँसी नागदेवताको पूजा आराधना गरिन्छ। यस दिनमा थारू समुदायले गुरिया पर्व पनि मनाउने गर्दछन्। हरेक वर्षको श्रावण महिनाको षष्ठी तिथिको दिनलाई कल्की जयन्ती र श्रावण कृष्ण पक्षको चतुर्दशी तिथिमा गाथामोग पर्व मनाइन्छ। श्रावण शुक्ल पक्षको पूर्णिमा तिथिमा ब्राह्मणादि तागाधारीहरूले नयाँ जनै फेर्ने र स्नान गर्ने गर्दछन्। यस दिन दिने नेवारी समुदायहरूले क्वाटी समेत खाने चलन छ। भाद्र कृष्ण पक्षको औँसी अर्थात् कुशे औँसीमा आफ्ना पिता वा पितृलाई सम्मान गर्ने दिनको रूपमा लिइन्छ। यस दिनलाई बाबुको मुख हेर्ने दिन पनि भनिन्छ। भाद्र महिनाको शुक्ल तृतीया तिथिमा महिलाहरूको सबैभन्दा ठूलो पर्व हरितालिका तीज पर्दछ। पर्वतराज हिमालयकी सुपुत्री पार्वतीले यस दिन व्रत बसेर महादेव पाएकाले महादेव जस्तै श्रीमानको आश गरी विवाहित र अविवाहित नारीहरू निर्जला व्रत बस्ने गर्दछन्। उनीहरूले यो पर्व नाचगानसहित धुमधामले मनाउँछन्। भाद्र शुक्ल पक्षको पञ्चमी तिथिमा भने व्रत बसी सप्तऋषिको पूजा गरिन्छ, जसकारण यस तिथिलाई ऋषि पञ्चमी समेत भनिन्छ। इन्द्र जात्रा पर्व। नेवार समुदायले वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी यो पर्व धुमधामका साथ मनाउँछन्। भाद्र कृष्ण पक्षको अष्टमी तिथिमा भगवान श्रीकृष्णको जन्म भएको दिनको रूपमा कृष्ण जन्माष्टमी मनाइन्छ। जितिया पर्व। अश्विन कृष्ण पक्ष सप्तमी, अष्टमी र नवमी तिथिमा सन्तानको दीर्घायुका लागि विशेषतः महिलाहरूले व्रत बसी यो पर्व मनाउने गर्दछन्। गाई जात्रा पर्व। यो पर्व भाद्र कृष्ण पक्ष प्रतिपदाको दिन नेवार समुदायमा वर्ष दिनभित्र दिवंगत पितृहरूको सम्मान तथा मुक्तिका लागि मनाउने गरिन्छ। अश्विन महिनाको कृष्ण पक्षलाई पितृपक्ष वा महालय पक्ष भनिन्छ। पितृपक्षमा पितृहरू आफ्नो जीवित सन्तान वा श्राद्धकर्ताको ढोकोमै आइपुग्छन् भन्ने विश्वास गरिन्छ। दशैं पर्व। प्रत्येक वर्ष अश्विन महिनाको शुक्ल पक्षभरि मनाइने नेपालीहरूको महान चाड हो दशैं। शुक्ल पक्षको प्रतिपदामा घटस्थापना र शुक्ल पक्षको सप्तमीमा फुलपाती भित्र्याइन्छ। यस्तै नवमीको दिन माता महालक्ष्मीको पूजा आजा गरी विश्वकर्मा पूजा पनि गरिन्छ। दशमीको दिन असत्यमाथि सत्यको विजयको रूपमा 10 दिनसम्म अर्थात् पूर्णिमासम्म नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनको हातबाट रातो टीकाको साथ जमरा लगाउने चलन छ। तिहार पर्व। हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार पर्व कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मनाउने गरिन्छ।
कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्मका 5 दिन मनाइने भएकाले यसलाई यमपञ्चक भन्ने गरिन्छ। यसलाई दीपावली नामले पनि जानिन्छ। यमपञ्चकमा क्रमशः काग, कुकुर, गाई, लक्ष्मी, गोवर्धन र भाइ पूजा पनि गरिन्छ। छठ पर्व विशेष रूपले भगवान सूर्यको उपासना गरी तराई भेगका महिलाहरूले कार्तिक शुक्ल पक्ष पञ्चमी र षष्ठी तिथिमा छठ पर्व मनाउने गर्दछन्। त्यस्तै श्री स्वस्थानी व्रत। नेपाली महिलाहरूले पौष शुक्ल पूर्णिमादेखि एक महिनासम्म कठिन व्रत बसी माघ शुक्ल पूर्णिमामा पारण गर्ने व्रत नै श्री स्वस्थानी व्रत हो। यही पुसदेखि फागुनभित्र गुरुङ समुदायहरूले महान चाडको रूपमा तमु, तौल, सोनाम र ग्याल्पो गरी चार सम्प्रदायका लोसार पनि मनाउने गर्दछन्। माघ शुक्ल पक्षको पञ्चमी तिथिमा विद्याकी देवी सरस्वतीलाई पूजा गरी मनाइन्छ। मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्ति। यस दिन पुसको पाक्य माघको खाक्य भन्ने एक नेपाली समाजमा कथित छ, जसको अर्थ पुसको मसान्तमा पकाएर माघ 1 गते विभिन्न परिकार खाने चलनले प्रस्ट्याइदिएको छ। माघ शुक्ल पूर्णिमाको दिनमा भने नेवार समुदायहरूले यौमरी अर्थात् मिठो रोटी पकाएर खाने गर्दछन्। त्यस्तै फागुन कृष्ण पक्ष चतुर्दशी तिथिमा भगवान शिवजीको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइन्छ। चैत्र शुक्ल पक्षको नवमी तिथिलाई रामनवमीको रूपमा लिइन्छ र चैत्र महिनामै पर्ने नवरात्रिलाई नै बासन्ती नवरात्र वा चैते दशैंको रूपमा पनि मनाइन्छ। यी नै वर्षभरि नेपाल लगायत विश्वभर छरिएर रहेका नेपालीहरूले मनाउने मुख्य चाडपर्वहरू हुन्। यसलाई नै यस देशमा रहेको एउटा राम्रो अनि अत्यन्तै सुन्दर पक्षको रूपमा लिन सकिन्छ। दर्शकवृन्द, आज हामीले तपाईलाई यस भिडियोमा नेपालमा मनाइने धार्मिक तथा सांस्कृतिक पर्वहरूका बारेमा जानकारी दियौं। यो भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक नै लाग्यो होला। यस्तै जानकारीमूलक तथा रोचक भिडियोहरूका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।